बेलुकाको भोजन सुरु हुन
बेलुकाको भोजन है। सधैँभरि चाहिँ यस्तो खाँदैनौँ है साथीहरू, कहिलेकाहीँ त माफ पाइन्छ। त्यो भएर आज चाहिँ अलिक खाना अलिक हेभी नै छ होइन, हेभी ठुलो ठुलै छ, ठुलो ठुलो। भात त थोरै नै हो, यिनीहरू चाहिँ अलिक ठुलो ठुलै छ। कहिलेकाहीँ है साथीहरू, माइन्ड नगर्नु होला कि कसो?
त्यसो हो।
मैले यस्तो किन दिएको भने कमुलो हुँदो रहेछ कि यो मासु। कस्तो लाग्यो है तपाईँलाई? मलाई फलमासुभन्दा यो ठिक रहेछ कि। विङ्स पखेटा।
त्यो त जानेकै हो नि त।
त्यो भनेर मेरो फुपूलाई मैले छानी छानी दिएँ। चित्त बुझाइसकेको छैन है, चित्त बुझाइसकेको छैन भन्नुहोस् ल।
एकदम एकदम धेरै धेरै बुझेको छ।
फेरि फुपू केटाकेटी मान्छे, निन्द्रा आइसक्यो, त्यही भएर अगाडि छिटो छिटो गरेर उ गरिहालेको, बिदाइ गरिहालेको, किन भनेदेखि निन्द्रा आइसक्यो बिचरा, के गर्नु। मेरो फुपूलाई चाहिँ खुब निन्द्रा आउँछ है साथीहरू। साह्रो परिसक्यो आँखाले झुमझुम झुमझुम भएर। अनि हाम्रो पाक्दैछ, धुवाँ छ है। अनि यहाँ मैले फुपूलाई चाहिँ मेरो पकाउँदै हुनुहुन्छ मेरो बुढोले। अनि म चाहिँ फुपूलाई यहाँ पहिले दिइहालेको यहाँ। केटाकेटी मान्छे निन्द्रा लागिहाल्छ फुपूलाई, त्यही भएर निन्द्रा आइसक्यो भन्नुहुन्छ। हाई हाई पनि पो गर्नुहुन्छ त, सानो हाई हाई छ त। फेरि 9 बजी औषधि खानुपर्ने। 8, 1 घन्टामा निदाएर पनि उठ्नुहुन्छ अलिकति।
कति बेला उठिन्छ?
बिस्तारै खानु।
अझै त
होइन, घर पुऱ्याइदिएन।
के पुऱ्याइराख्नु बाबा भने।
बाबा ऊ आमा बिरामी भनेर पो त।
अन्त?
अन्त भने आऊ जमिन मम्मीले भनेको बाबा
ए ल ल है दिदी, बिस्तारै खानु, यता फोन गर्नु पऱ्यो बाई। बिस्तारै खानु होला। तपाईँको 9 बज्दासम्म त निन्द्रा हट्छ पनि।
अलिक अचार खानु पऱ्यो, हटाउनु लागेन।
ल। निनीलाई चाहिँ म अलिक कमुलो।